दिगो विकास। दिगो विकास गर्दाखेरि स्वास्थ्यलाई पनि असर नपर्ने गरी दिगो विकास गर्नुपर्छ र त्यस्तो कसरी विकास गर्दा विकास दिगो हुन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। विकास निर्माण कार्य गर्दा वातावरण स्रोतको क्षमतालाई धान्न सक्ने हुनुपर्छ। वातावरण स्रोतको अत्यधिक प्रयोग गर्नु हुँदैन। अझ भन्ने हो भने अनवैज्ञानिक स्रोतको प्रयोग गर्दा धेरै सजगता अपनाउनु पर्छ। भविष्य सन्ततिको आवश्यकतालाई पनि मध्यनजर गरेर विकास निर्माण कार्य गर्दा समुचित समुचित विकासको दिगो रूपमा गर्नुपर्छ। दिगो विकास गरेमा भविष्य सन्ततिले पनि विकासको फल पाउनेछन्। त्यसैले बिजुली बत्ती, सडक, खानेपानी, शिक्षा, स्वास्थ्य सबैको विकास गर्दा दिगो र भरपर्दो विकास गर्नुपर्छ। जथाभावी र कमजोर खालको विकासले वातावरण प्रतिकूल असर पर्दछ र प्राणीहरूलाई बच्न कठिन हुन्छ। यस्तो कठिन भएमा भविष्यमा स्वास्थ्य र मा प्रतिकूल असर प्रभाव पर्दछ। बालबालिका जीवन साथै प्राणीको अस्तित्वमा सङ्कट पर्दछ। त्यसैले विकास गर्दा भविष्य सन्ततिको अवस्था र स्वास्थ्यमा असर नपर्ने गरी गर्नुपर्दछ। यस्तो विकास दिगो हुन्छ। दिगो विकासलाई टिकाउ विकास पनि भनिन्छ। वातावरण विकास र विश्व सहयोग सम्बन्धमा सुझाव दिन संयुक्त राष्ट्रसङ्घको साधारण सभाले सन् 1983मा ब्रन्टल्यान्ड आयोगको गठन गरेको थियो। यस आयोगले सन् 1987मा दिगो विकास अवधारणालाई समावेश गरी हाम्रो साझा भविष्य नामक प्रतिवेदन तयार गरी प्रकाशन गरेको थियो। यस प्रतिवेदनमा उल्लेख भएअनुसार भविष्यका पुस्ताका लागि चाहिने आवश्यकतालाई खलल नपुर्याई विकासका कार्य गरी वर्तमान पिँढीका आवश्यकताहरू परिपूर्ति गर्ने दिगो विकास हो। भविष्यका पुस्ताका लागि चाहिने आवश्यकतालाई खलल नपुर्याई विकास कार्य गरी वर्तमान पिँढीको आवश्यकता परिपूर्ति गर्ने दिगो विकास हो। त्यसकारण विकास निर्माण कार्य गर्दा टिकाउ किसिमको हुनुपर्छ। एकपल्ट विकास निर्माण कार्य गरेपछि लामो समयसम्म प्रयोग गर्न सक्ने किसिमबाट गर्नुपर्छ र मात्र त्यो विकास दिगो हुन्छ। दिगो विकासले हाम्रो विकास निर्माण, दिगो विकासले हामीलाई एकदमै लामो समयसम्म प्रयोग गर्न को लागि सहयोग गर्दछ। दिगो विकासबाट आजको आवश्यकता मात्र पुरा नभएर भविष्यको आवश्यकता पनि पुरा हुने हुँदा दिगो विकास गर्नुपर्छ र अझ अनवैज्ञानिक स्रोतहरूलाई कमभन्दा कम प्रयोग गरेर दिगो विकास गर्नुपर्छ। अनवैज्ञानिक स्रोतहरू कम प्रयोग गरियो भने त्यो स्रोतहरू भविष्यका सन्ततिहरूले पनि प्रयोग गर्न पाउँछन् र त्यस्तो विकासलाई दिगो विकास भनेर भनिन्छ। र दिगो विकास एकदमै टिकाउ हुनुपर्छ। टिकाउ भयो भने मात्र विकास निर्माणले सफलता पाउँछ, नत्र देश आर्थिक समृद्धि हुन सक्दैन, गरिब बन्छ र धेरै धन स्रोतको धनराशि खर्च हुँदाखेरि देशले धान्न सक्दैन, खर्च बढी हुन्छ। त्यस कारणले विकास निर्माण कार्य गर्दा दिगो रूपमा गर्नुपर्दछ। दिगो विकासको रूपमा दिगो विकास गरेर गरियो भने मात्र हामीले हाम्रो देशलाई धनी बनाउन सकिन्छ भन्दै।
चाहन्छु। धन्यवाद।